नमस्ते सबैजनालाई। पुस 8 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 3.27 अङ्कले बढेको छ, 0.12%ले मार्केट आज बढेको छ। 2584.49 मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 134वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 117वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 8। टप गेनरमा SY panel, GLBSL, SPHL, GBL BS देखिन्छ। टप लुजरमा CLI, CYCL, pure energy, PFL, Bengal देखिन्छ। टप टर्नओभरमा SY panel, Sagar, CHDC, LBBL, MFIL देखिन्छ। टप भोल्युममा SY panel, अपी, RFPL, NGPL, LBBL देखिन्छ है। टप इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि development bank negative, investment negative, life insurance negative, mutual fund negative, non life negative, trading negative, अरू सबै पोजिटिभ। नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने के छ त सिनारियो भन्दाखेरि एउटा 2580को आसपासमा आएर जान सक्ने सिनारियो 1 र मार्केटमा लिक्विडिटी पुगेको छैन भने 2530सम्म आएर त्यसको डाउनसाइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो 2 मैले हजुरहरूलाई भनेको थिएँ है। बारम्बार मैले यो के भने किन यो भनिरहेको छु, यही कुरा भ्यालिड हुन्छ जस्तो देखिरहेछ। र शनिबार मैले बजारको चिरफारको इन्टरभ्यू, बसन्त सरको इन्टरभ्यूमा पनि भनिरहेको थिएँ, मार्केटमा लिक्विडिटी पुगेको छैन। जबसम्म स्मार्ट मनीको लिक्विडिटी पुग्दैन, भन्नुको मिनिङ रिटेलरसँग भएको कित्ता स्मार्ट मनीको हातमा जाँदैन, तबसम्म मार्केट बढ्दैन। यो एरियामा स्मार्ट मनीसँग लिक्विडिटी पुगेको जस्तो सिनारियो देखिँदैन। एउटा 2580को आसपासबाट जान सक्ने सिनारियो 1 र अर्को त्योभन्दा पनि तल आउन सक्ने चान्सेस 2530 बिलो आउने डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो अर्को भयो है। यो एरियामा हामीले मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ है। हाम्रो स्ट्राटेजीले बाई दियो भने बाई गरौँला, हाम्रो स्ट्राटेजीले बाई दिएको छैन भने हामीले बाई गर्दैनौँ। आजको भोल्युम लो भोल्युम छ। यो एरियामा सेलरहरूले सस्तो रेटमा बेच्न खोजिरहेको जस्तो पनि देखिँदैन, बायरहरूमा कन्फिडेन्स आइसके पनि देखिँदैन है। नेपालको मार्केटमा डिमान्ड जोनमा एभरेज भोल्युम त आउँदैन, किनभने डिमान्ड जोनमा सबैजना डराइरहेको हुन्छन्, बाई गर्दैनन्। मार्केट बढ्दै जाँदा सप्लाई जोनहरू ब्रेक हुँदै जाँदाखेरि भोल्युमहरू बढ्दै जाने हो। नेपालको मार्केटमा 8-10 अर्ब प्लसको भोल्युम आउने भनेको 2690 भन्दा माथि मार्केट सस्टेन गऱ्यो भने मात्रै 8-10 अर्ब प्लसको भोल्युम आउँछ। र यो डिमान्ड जोनमै हामीले एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ र डिमान्ड जोनमा हाम्रो स्ट्राटेजीले बाई दियो भने बाई पनि गर्न सक्छौँ है। भोल्युमको कन्फर्मेसन वेट गर्दासम्म हामीलाई माथि पुऱ्याउँछ है। 2635 भन्दा माथि गइसकेपछि मात्रै बाई गर्ने भन्छ, भोल्युमको कन्फर्मेसन वेट गऱ्यो भने र हाम्रो स्ट्राटेजीले बाई दियो भने बाई पनि गर्न सक्छौँ। यो एरियामा हामीले पार्टिकुलर स्टक र सेक्टर र स्टकलाई फोकस गऱ्यो भने हाम्रो स्ट्राटेजीले बाई पनि दिएछ। 1 एचमा ट्रेडरहरूलाई स्ट्राटेजीले बाई दिएछ। यो एरियामा के गर्ने त भन्दाखेरि स्ट्राटेजीले बाई दिइसकेपछि यही स्ट्राटेजीले बाई दिएको स्टकहरू हेर्ने है। जस्तै आज हामीले बाई गराएको स्टक कुन थियो त भन्दा आरएफपिएल। आरएफपिएल हामीले आज ग्रुपमा बाई गराएको थियौँ। यसमा के छ त राम्रो गेन दिएछ है। आज भोल्युम पनि राम्रो आएको छ, स्ट्राटेजीले पनि बाई दिएछ र हामीले डिमान्ड जोनमै बाई पनि गराएको थियौँ। र के भएको छ त आज कति पर्सेन्टले बढेको छ? आज 5%ले बढेर रहेछ, 18 रुपियाँले 18.40 अङ्कले बढेर रहेछ। 340 45को आसपासमा बाई गर्नु होला भनेको थियौँ। अब 45मा पाउनु भएन भने 50मा गर्नुभयो होला। त्यो एरियामा बाई जोनमा आएन भने मोमेन्टम स्टकलाई कहिलेकाहीँ माथि पनि क्याच गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ एमकेटीमा पनि खानुपर्ने हुन्छ है। मोमेन्टम छ, भोलाटालिटी छ, सबै कुरा सेटअप राम्रो छ भने कहिलेकाहीँ एमकेटीमा पनि खानुपर्ने हुन्छ। त्यो कन्फिडेन्स चाहिँ अब ट्रेड गर्दै जाँदाखेरि आउँदै जान्छ है। बिगिनर हुनुहुन्छ भने चाहिँ त्यो सक्नुहुन्न, बिस्तारै बिस्तारै ट्रेडिङहरू गर्नुभएको छ, टेक्निकल एनालाइसिसको क्लासहरू लिनु भएको छ भने कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि हामीले बाई जोन चाहिँ मार्क गरिरहेको हुन्छौँ। बाई जोन चाहिँ हामीले कति गरिरहेको थियौँ त भन्दा 340 345 त्यो एरियामा आएन भने कहिलेकाहीँ मोमेन्टम छ, सेटअप राम्रो छ जस्तो देखियो भने चाहिँ कहिलेकाहीँ 2-3 रुपियाँ बार्गेन नगरिकन एमकेटीमा पनि खाइदिँदा खासै फरक पर्दैन। यो एरियामा हामीले 5%को अहिले प्रोफिट छ, खातामा आउँदासम्म हाम्रो TP1 hit गर्न सक्ने चान्सेस देखिरहेछ है। अब पार्टिकुलर स्टक चलिरहेछ, नेप्सेलाई कुरेर बस्नेले चाहिँ अब यो एरियामा के छ त भन्दा नेप्सेमा भोल्युम पनि आइरहेको छैन, मार्केटमा पार्टिसिपेन्ट छैन, त्यस्तो बिग र्याली आउने टाइपको देखिरहेको छैन है। अब ट्रेडरहरू मार्केटमा फुल टाइम दिइरहेकोले त कमाउनु त पर्यो। अब एउटै स्टकहरूमा हेर्ने, 40-50 रुपियाँभन्दा धेरै प्रफिट नराख्ने, 10-15% प्रफिट आउँछ भने त्यो एरियामा बुक गर्ने, अर्को स्टक हेर्ने, त्यो तरिकाले ट्रेड गर्न सकिन्छ। त्यो गऱ्यो भने कमाउनै नसकिने चाहिँ होइन है, कमाउन चाहिँ सकिन्छ। तर मार्केटमा के छ त भन्दाखेरि अब टेक्निकल एनालाइसिस त्यति धेरै जान्नु भएको छैन, अलिअलि ब्रोकर होल्डिङ हेरेर मात्रै बाई गर्नुभएको छ भने ब्रोकर होल्डिङ हेरेर प्रोफिटेबल ट्रेड गर्न सकिन्थ्यो भने त्यति सजिलै ब्रोकर होल्डिङ त सजिलो छ नि त। ब्रोकर होल्डिङ हेर्नु भनेको केही पनि गाह्रो छैन, सबभन्दा सजिलो भनेको ब्रोकर होल्डिङ। ब्रोकर होल्डिङ हेऱ्यो भने के हुन्छ त भन्दा एक साइड बाई एक साइड सेल। अब यो एरियामा होल्डिङ हेर्नुहुन्छ, कुन चाहिँले होल्डिङ गरेको छ भनेर हेर्नुहुन्छ। बढ्दाखेरि होल्डिङ त रिटेलरको होल्डिङ हो, रिटेलरको बाईहरू। मार्केट बढिरहेको बेलामा ब्रोकर होल्डिङ हेर्ने होइन कहिले पनि। अब विकलीमा हेर्नुहुन्छ, मन्थलीमा हेर्नुहुन्छ भने मार्केट बढ्दै गर्दाखेरि कहिले पनि हेर्ने होइन। मार्केट घट्दै गर्दाखेरि विकलीमा हेर्नुहुन्छ भने 7वटा क्यान्डल रेड बनाउँदाखेरि त्यो एरियामा कुन चाहिँ ब्रोकरले एकुमुलेसन गरेको छ भनेर त्यो टाइपमा मार्केट घट्दाखेरि एनालाइसिस गर्नुभयो भने बेटर हुन्छ। तर ब्रोकर होल्डिङकै आधारमा मार्केटमा ट्रेड गर्नुहोस् चाहिँ भन्दिनँ म, किनभने त्यसमा बिओ टु बिओ ट्रान्सफर गरिरहेको हुन्छ, रिटेलरलाई ठग्ने काम एकदम भइरहेछ है। नेपालको मार्केटमा ब्रोकर होल्डिङबाट रिटेलरलाई ठग्ने काम भइरहेछ, त्यसको कन्ट्रोल नियामक निकायले केही पनि हेरिरहेको छैन, चासो दिइरहेको छैन। बिओ टु एउटा ब्रोकरबाट किनेको छ, त्यसबाट होल्डिङ चाहिँ देखाइरहेको हुन्छ। जस्तै इक्जाम्पलको लागि 58बाट कुनै एउटा स्टक किनेको छ, त्यसमा होल्डिङ चाहिँ देखाइरहेको हुन्छ, होल्डिङ देखाइरहेछ। अब अर्को ब्रोकर जिन्दगी किन्दै नकिने ब्रोकरबाट बेचिरहेछ, त्यो चाहिँ अब रिटेलरले थाहा पाउँदैन। नर्मल ब्रोकर होल्डिङ मात्रै एनालाइसिस गर्नेले त थाहा पाउँदैन, यो ब्रोकरको त यत्रो होल्डिङ छ, यो स्टकले त कहाँ पुऱ्याउला भनेर बाई गरिदिनुहुन्छ। अर्को ब्रोकरले जिन्दगी किन्दै नकिने ब्रोकरबाट डिस्ट्रिब्युसन गरिरहेको हुन्छ, त्यो एरियामा रिटेलरलाई ठग्ने काम भइरहेछ। कि त ब्रोकर होल्डिङ देखाउने नै हो भने चाहिँ बिओ टु बिओ ट्रान्सफर भएको पनि देखाउनु पर्यो, र ब्रोकर होल्डिङ कि त नदेखाइदियो भने चाहिँ बेटर हुने भयो है। कि नदेखाउने देखाउने नै हो भने चाहिँ बिओ टु बिओ ट्रान्सफर गरेको पनि देखाउनु पर्यो। त्यसको लागि नियामक निकाय नेप्से सेवनहरूले त्यतातिर ध्यान दियो भने चाहिँ रिटेलरहरूलाई कमाउनुको लागि सजिलो हुन्छ। यो एरिया मार्केट भनेको के स्मार्ट मनीले मात्रै कमाउने हो त, रिटेलरले कमाउँदै नकमाउने? ब्रोकर होल्डिङ एनालाइसिस गरेर कमाउने पहिलाको मार्केटमा धेरै हुनुहुन्थ्यो, त्यही स्ट्राटेजी अहिले फलो गर्नुभएको छ, बिचरा कमाउनै सक्नु भएको छैन। अहिले मार्केटमा कमाउने भनेको अलिकति टेक्निकल एनालाइसिसमा एक्सपर्ट छ, रिटेलरहरूले भन्दा अपोजिट गर्न सकिरहेछ, स्मार्ट मनी भएको स्टक अथवा सेक्टर पत्ता लगाउन सकिरहेछ। चार्ट र भोल्युमलाई चाहिँ स्मार्ट मनीले केही गरेर पनि लुकाउन सक्दैन है। ब्रोकर होल्डिङलाई म्याचिङ गराउन सक्छ, सर्कुलर ट्रेडिङ गराउन सक्छ, बिओ टु बिओ ट्रान्सफर गर्न सक्छ, तर चार्ट र भोल्युमलाई स्मार्ट मनीले केही पनि गराउन सक्दैन। जसले टेक्निकल एनालाइसिसमा एक्सपर्ट छ, स्मार्ट मनी कन्सेप्ट जानेको छ, आइसिटीहरू जानेको छ, उसले स्मार्ट मनीले के गरिरहेछ भन्ने कुरा सजिलै थाहा पाउँछ र त्यसले स्मार्ट मनीलाई फलो गरेर राम्रोसँग ट्रेड गर्न सक्छ है। अब जसले ब्रोकर होल्डिङ फन्डामेन्टल एनालाइसिस गर्नुहुन्छ अथवा price action normal simple analysis गर्नुहुन्छ भने सिम्पल एनालाइसिसले मार्केटलाई हुँदैन है। मार्केटबाट पैसा कमाउनुको लागि जस्तै हामीले स्कुलमा पढ्दाखेरि एक क्लासदेखि दुई क्लास अथवा वानदेखि टू, टूदेखि थ्रीमा अब क्लास अर्को क्लासमा जानलाई हामी पास मात्रै भए पनि पुग्थ्यो। तर मार्केटमा पैसा कमाउनुको लागि फर्स्ट हुनु पऱ्यो, ए प्लसै ल्याउनु पऱ्यो। त्यो गर्न सक्यो भने मात्रै हुन्छ, नभए भने के हुन्छ त ट्र्याप गरिरहेछ है। अहिले मार्केटमा यति धेरै ट्र्याप भएको छ, रिटेलरले पैसा कमाउन सकिरहेकै छैन, यताउता छटपटिरहेछ, लसै मात्रै छ है, धेरैको लस छ। धेरैले कल गर्नुहुन्छ प्रोफिटमा छु भनेर मलाई खासै धेरैले भन्नुभएको हुँदैन। हाम्रो ग्रुपमा भएको चाहिँ अहिले राम्रै गर्नुभएको छ होला जस्तो मलाई लाग्छ। र अरू नयाँ हुनुहुन्छ जो पनि अब युट्युबको भिडियोहरू हेरेर जोडिनु भएको छ नयाँ नयाँ, उहाँहरूको चाहिँ बिजोग छ है, किनभने स्मार्ट मनीले धेरैलाई ट्र्याप गरिरहेछ। कहिले ब्रोकर होल्डिङको हेरेर बाई गर्नेहरूलाई ट्र्याप गरिरहेछ, कहिले प्राइस एक्सन एनालाइसिस गर्नेहरूलाई ट्र्याप गरिरहेछ, कहिले ग्रुपको पछि लाग्ने, हल्लाको पछि लाग्ने, यो एनएफएस 5000 पुग्छ भनेर बाई गर्ने, टिकटक लाइभ बसेर अपरेटरहरूको कुरा सुन्ने, त्यस्तोहरूलाई धेरै ट्र्याप गरिरहेछ है। त्यो तरिकाले हुँदैन। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नुभयो भने यही मैले सिम्पल सिकाएको स्ट्राटेजीले पनि कमाएर दिन्छ। अरू के त ब्रोकर होल्डिङ म्याचिङ हुन्छ, सर्कुलर ट्रेडिङ हुन्छ, बिओ टु बिओ ट्रान्सफर हुन्छ, त्यो हजुरहरूले ट्र्याक गर्न सक्नुहुन्न है। ब्रोकर होल्डिङ हेर्ने नै हो भने कसरी हेर्ने त, त्यसको हिडन ब्रोकर होल्डिङ एनालाइसिसको लागि एउटा भिडियो नै बनाउला मैले। हिडन ब्रोकर एनालाइसिस चाहिँ गर्नु जरुरी छ है, त्यो सबैभन्दा इम्पोर्टेन्ट हो। त्यसकै आधारमा मात्रै पनि इन्ट्री गर्न मिल्दैन है। लिक्विडिटीमा मास्टर गर्नुभयो भने हुन्छ है। लिक्विडिटी भनेको त्यो चार्ट र भोल्युमलाई हेरेर हामीले लिक्विडिटीमा मास्टर गर्ने हो, त्यो चाहिँ स्मार्ट मनीले कतैबाट पनि झुक्काउन सक्दैन हामीलाई। त्यही भएर स्मार्ट मनी कन्सेप्ट सिकेर मात्रै गर्नुभयो भने बेटर हुन्छ है। स्मार्ट मनी कन्सेप्ट डाइरेक्ट सिकेर बुझिँदैन, सबैभन्दा सुरुमा प्राइस एक्सन अनि एडभान्स चार्ट प्याटर्नहरू सिकेर हामी स्मार्ट मनी कन्सेप्टमा गयो भने बेटर हुन्छ। नेप्सेको कुराकानी गर्दाखेरि नेप्से डिमान्ड जोनमा रियाक्ट गर्छ। डिमान्ड जोनमा रियाक्ट गर्दैमा हामी त्यति धेरै पोजिटिभ भइहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। यो एरियामा यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल सस्टेन गर्यो भने हामी पोजिटिभ भएर इन्ट्रीको लागि हेरौँला। डिमान्ड जोनमा ह्यामर टाइपको क्यान्डल बनिएको छ, यो क्यान्डल बन्नु भनेको पोजिटिभ कुरा हो। यसको हाईभन्दा माथि 2584 भन्दा माथि मार्केट भोलिको दिनमा क्लोज गर्यो भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। 1H हाम्रो स्ट्राटेजीले बाइदिएको छ है। नेपालको मार्केटमा भोल्युम आउँदैन, भोल्युम कुरेर बस्नुभयो भने चाहिँ हजुर 2657 भन्दा माथि अथवा 2694 भन्दा माथि पुगिसक्नुहुन्छ। यो एरियामा हजुरको कति र्याली छुट्छ त 70-80 पोइन्टको र्याली छुट्छ। त्यही भएर नेपालको मार्केटमा भोल्युम आउँदैन, भोल्युम वेट गर्नुभन्दा पनि लिक्विडिटी अथवा डाइभर्जेन्सहरू हेर्नु अथवा स्ट्राटेजीले बाइदिएको छ कि त्यहाँ छैन त्यो हेरेर बाई गर्दा बेटर हुन्छ है। नेप्से भन्दा पनि स्टकलाई फोकस गर्नुभयो भने हुन्छ है। नेप्सेमा एउटा डिमान्ड जोनमा ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुनु पर्दैन, मैले भनिहालेँ। मार्केटमा घट्ने नै हो भने चाहिँ 2530 बिलो आएर डाउन साइड लिक्विडिटी लिएर जान्छ भने त्यो अझै पावरफुल हुन्छ। यो एरियाबाट 2580बाट फर्किनुभन्दा 2530को आसपासमा आएर लिक्विडिटी लिएर फर्किन्छ भने चाहिँ त्यो चाहिँ पावरफुल हुन्छ, अथवा 2580को आसपासबाट फर्किन्छ सिस्टम स्ट्राटेजीले बाइदिन्छ भने बाई पनि गर्न सक्नुभयो। अब ट्रेन्ड लाइनहरू हेर्नुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइन ब्रेक, यो ट्रेन्ड लाइनसम्म एउटा टार्गेट राख्न सक्नुहुन्छ है। धेरै माथिको टार्गेट अहिले नराख्नु होला, लगभग 2615सम्मको एउटा टार्गेट राख्न सक्नुहुन्छ। त्यो एरियाबाट रिजेक्सन खान सक्ने चान्सेस छ। त्यो एरियाबाट रिजेक्सन खायो भने चाहिँ हाम्रो 2530 बिलो आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो हुन्छ है त। यो एरियामा सिस्टम स्ट्राटेजीले बाई दिएको छ भने बाई गर्ने, सिस्टम स्ट्राटेजीले बाई दिएको छैन भने गर्नु पर्दैन है। यसमा पनि सेक्टर र स्टकलाई फोकस गर्नु होला। नेप्सेमा त्यस्तो र्याली नै आउने टाइपको देखिरहेको छैन। वाचको लागि चाहिँ लाइफ इन्सुरेन्समा सेटअप हुनसक्छ। लाइफ इन्सुरेन्समा त्यस्तो not bad छ है, त्यति नराम्रो सिनेरियो देखिरहेको छैन मैले। वाच लिस्टको लागि लाइफ इन्सुरेन्स पनि हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा आज अझै सेटअप त बनाएर हिँड्छ राम्रो। अब यो च्यानललाई ब्रेक डाउन गरेको छ भने चाहिँ अलिकति सिनारियो बिग्रियो। यो च्यानललाई चाहिँ ब्रेक डाउन गरेर रहेछ। लाइफ इन्सुरेन्समा पनि सिनारियो बिग्रिएर रहेछ। अब करेक्सन हुँदाखेरि कहाँसम्म आउला त भन्दाखेरि हामीसँग यो एउटा हाम्रो फेयर भ्यालु ग्याप छ, एउटा फेयर भ्यालु ग्यापसम्म आउन सक्ने चान्सेस चाहिँ भयो। यो फेयर भ्यालु ग्यापबाट मार्केट अनमिटिगेटेड छ, फेयर भ्यालु ग्याप यो मिटिगेटेड गरेर यो एरियाबाट फर्किन्छ भने चाहिँ हामी इन्ट्रीको लागि हेरौँला। यो एरियाबाट फर्किँदैन भने चाहिँ हामी फेरि अझै नयाँ करेक्सन हुन सक्ने चान्सेस हुन्छ। त्यही भएर अझै चाहिँ कन्फर्मेसनको लागि वेटै गर्ने है, इन्ट्रीको लागि वेटै गर्ने। अर्को म्यानुफ्याक्चर के छ? म्यानुफ्याक्चरमा सप्लाई जोनभन्दा माथि जाने, लिक्विडिटी लिने, रिटेलरले ट्र्याप गर्यो भने त्यो एरियामा निस्किने। यो क्यान्डलको लो बिलो क्लोज भएर निस्किनु होला भनेको थियौँ, लो बिलो क्लोज भएको छैन, भयो भने भोलिका दिनमा निस्किनु होला, किनभने धेरै बढेको है। डिमान्ड जोनमा भएको बढ्दै नबढेको जिसिआइएल, सोना, शिवमहरूबाट निस्किनु पर्दैन। टुप्पोमा पुगेको आइपिओहरू अल टाइम हाई ब्रेक गरेको छ, लिक्विडिटी ल्याएको छ, ट्र्याप गरेको छ भने त्योबाट मात्रै निस्किनु होला। म्यानुफ्याक्चर सेक्टरको सबै स्टकबाट निस्किनु पर्दैन। ट्रेडको लागि कस्तो स्टक हेर्ने त भन्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको सेक्टर पनि गएको छ र स्टक पनि गएको छ भने ट्रेडको लागि त्यही स्टक हेर्दा बेटर हुन्छ। अथवा नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने top gainer, top turnover, top भोल्युमलाई track गर्नुभयो भने हुन्छ। जस्तै यो आइपिओहरू चाहिँ टुप्पोमा पुगेको छ, आइपिओलाई छोडिदिने। यो टर्नओभरमा हेरौँ, टर्नओभरमा एलबिबिएल हुनसक्छ, डिमान्ड जोनमा छ भने एलबिबिएल हेर्न सक्नुहुन्छ। अर्को अपी टप भोल्युम आइरहेको छ, अपी हेर्न सक्नुहुन्छ। अर्को एनजिपिएलहरू हेर्न सक्नुहुन्छ। डिमान्ड जोनमा छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ भने हेर्न मिल्यो है। जस्तै अपी के छ त, अपीमा मोमेन्टम आउनु लागेको हो त, अपीमा मोमेन्टम आउनु लागेको हो कि होइन भनेर एकचोटि बोलिन्जर ब्यान्ड लगाइदिनु होला। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ भने मात्रै इन्ट्रीको लागि हेर्दा हुन्छ है। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, अपीमा मोमेन्टम आउन सक्ने चान्सेस देखिरहेको छ है। हाई क्याप त हाई क्याप हो, यो एरियामा हाई क्याप भन्दा मिड क्याप लो क्याप हेर्दा बेटर हुन्छ। मिड क्याप लो क्याप चल्छ है। मार्केट साइडवेज हुँदाखेरि चल्ने भनेको मिड क्याप लो क्याप हो। 10, 12, 15 अर्ब प्लसको भोल्युम आउँछ भने बल्ल हाई क्याप चल्छ। यो एरियामा मिड क्याप लो क्याप हेर्दा बेटर हुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि चाहिँ यो एरियामा स्ट्राटेजी स्मुथ एमए लगाउनु होला, त्यसले बाई दियो भने बाई पनि गर्न सक्नुहुन्छ है। तर पोजिसनल ट्रेडको लागि बाई गर्छु भन्नुहुन्छ भने ठिक छ। र आज हामीले बाई गराएको आरएफपिएलको कुरा भइहाल्यो। लङ टर्मलाई बाई गर्छु भन्नुहुन्छ भने एउटा एसआइसिएल पनि राम्रो छ है सेटअप। यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि त गएको छैन, तर भोल्युमको कन्फर्मेसन भोल्युम राम्रो आइरहेछ, भोल्युम राम्रो आइरहेछ, भोल्युम राम्रो आइरहेछ। यो मिड ब्यान्डसम्म एउटा टार्गेट र त्यसलाई पनि ब्रेक गर्छ भने 391सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। एसआइसिएल के छ हेरौँ एकचोटि। एसआइसिएल चाहिँ स्विङ ट्रेडको लागि चाहिँ होइन है, स्विङ ट्रेडको लागि हुँदै होइन। पोजिसनल ट्रेडलाई राख्नुहुन्छ भने 30% गेन दिन सक्ने स्टक चाहिँ हो है। मिनिमम 30% गेन दिन सक्ने चान्सेस छ, तर स्विङ ट्रेडको लागि हुँदै होइन, पोजिसनल ट्रेडको लागि बाई गर्छु र चुप लाएर बस्छु, 6 महिना प्लस होल्ड गर्छु भन्नुहुन्छ भने बाई गर्न सक्नुहुन्छ। बाई जोनहरू यहाँ लेख्दैछु, यही एरियामा आउँदाखेरि बाई गर्नु होला। पार्सलले गर्दै गर्दा बाई गर्न सक्नुहुन्छ, किनभने स्मार्ट मनी इन्ट्री भएको एरिया यो हो, यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम हुन्छ। स्मार्ट मनीले स्टप लस गर्दैन है, त्यो एरियामा आउँछ भने तिनीहरूले एड गर्छ, हामीले त्यो एरियामा सँगै एड गऱ्यौँ भने हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है, त्यो तरिकाले गर्नु होला। हस्, आजलाई यति नै भने नेप्सेको कुराकानी यति नै भयो। सेक्टर वाइज जुन सेक्टर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ अथवा पिभोटभन्दा माथि जान्छ त्यही सेक्टरलाई हेर्नु होला र स्टक पनि बोलिन्जर ब्यान्डभन्दा माथि गएको स्टकहरू हेर्नुभयो भने चाहिँ हजुरको टार्गेट छिटो मिट हुन सक्ने चान्सेस हुन्छ है। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class चलिरहेछ। बेसिक टु एडभान्स चाहिँ 12वटा जति क्लास भइसक्यो, त्यो छुटेको रेकर्डेड भिडियो हेर्छु र यही क्लासमा जोइन गर्छु भन्नुहुन्छ भने पाउनुहुन्छ। र सन्डेदेखि चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास चल्दैछ, लगभग लगभग त्यो एक महिना जति हुन्छ है, 20-25 दिनको क्लास हुन्छ। त्यो क्लास जोइन किन गर्ने त भन्दा हामीलाई स्मार्ट मनी कन्सेप्टमा किन सिक्ने त भन्दा मार्केटमा दुईवटा साइडहरू हुन्छ, एक साइड रिटेल साइड, एक साइड इन्स्टिट्युसनल साइड। इन्स्टिट्युसनलहरूले कुन एरियामा बाई गर्ला अथवा गरेको छ र स्मार्ट मनी इन्स्टिट्युसनलहरूले कुन एरियामा सेल गर्ला अथवा गरेको छ, त्यो कुरा हामीले पत्ता लगाउनको लागि र तिनीहरूसँग सँगै इन्ट्री गर्न र तिनीहरूसँग सँगै एक्जिट गर्न त्यो हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नु नै पर्ने हुन्छ है। त्यो गऱ्यौँ भने हामी ट्रेड गरेर पैसा कमाउन सक्छौँ। नभए भने प्राइस एक्सन एनालाइसिस गर्नेहरू, ब्रोकर एनालाइसिस गर्नेहरू, फन्डामेन्टल एनालाइसिस गर्नेलाई त त्यो एनएफएस 600 भन्दा माथिको प्राइस जस्टिफाई हुँदैन भनेर फन्डामेन्टल एनालाइसिस गर्नेलाई मार्केटले त्यो डबल भएपछि निकाल्छ है, फन्डामेन्टलले जस्टिफाई गर्दैन भनेर निकाल्छ। त्यही भएर हामीले टेक्निकल एनालाइसिस सिक्नुपर्ने हुन्छ। टेक्निकल एनालाइसिसले चाहिँ मोमेन्टम छ, भोलाटालिटी छ भने त्यो एरियामा सेल गर्नुहोस् भन्दैन। त्यो एरियामा भोलाटालिटीहरू डाइभर्जेन्स देखियो, एडिओबिबीहरूमा डाइभर्जेन्स देखियो भने त्यो एरियामा निस्किने भन्छौँ, अथवा आरएसआईहरू ओभरबर्ड जोनमा पुगिरहेछ र पनि त्यो एरियामा मोमेन्टम छ भने निस्किँदैनौँ, त्यो आरएसआईमा डाइभर्जेन्सहरू देखियो भने त्यो एरियामा निस्किन्छौँ है। टेक्निकल एनालाइसिस सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा सिक्नै पर्ने कुरा हो र त्यसमा पनि हामीले जब स्मार्ट मनी कन्सेप्ट नसिक्दासम्म हामीलाई ट्र्याप गरिरहेको हुन्छ। स्मार्ट मनी कन्सेप्ट सिक्यौँ भने हामीले इन्स्टिट्युसनलले जसरी कारोबार गर्न सक्छौँ है, त्यो तरिकाले हामीले गर्छौँ र त्यो कुरा हजुरहरूले हामीले सबै कुरा सिकाउँछौँ। स्मार्ट मनीले रिटेललाई कसरी ट्र्याप गर्छ, ट्र्यापबाट कसरी बच्ने, स्मार्ट मनी कुन एरियामा इन्ट्री गर्छ, कुन सेक्टरमा इन्ट्री गर्छ, कस्तो बेलामा कस्तो टाइपको स्टकहरू चल्छ, त्यो सबै कुरा हामीले जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9857012692मा वाट्सएप म्यासेज गर्नु होला है त। हस्, आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। केही गाह्रो साह्रो अप्ठ्यारो छ भने हजुरले यो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ है। आजलाई यति नै भने, thank you.